दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्यूजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। सडक शिलान्यास भएको 23 वर्ष पुरा, बनेको छैन बाटो सधैँ आश्वासनका कुरा। बर्सातमा सडक अवरुद्ध हुन्छ हरेक साल, 57 किलोमिटर सडक 23 वर्ष के हो यस्तो चाल? सडक निर्माणमा ढिलाइ स्थानीयलाई शास्ति, बहानाबाजी गर्दै जहिले किन ढिला सुस्ती? अवरुद्ध सडक हुँदा उपभोग्य सामानको अभाव, स्थानीय प्रशासन किन मौन, पुगेन है दबाब। दर्शकवृन्द, सुदूरपश्चिमको एकमात्र सडक सञ्जालले नजोडिएको जिल्ला हो बाजुरा। जब वर्षातको समय सुरु हुन्छ तब सडक अवरुद्ध हुन सुरु हुन्छ। यो सडकको पीडा बाजुरावासीले 20 वर्षदेखि भोग्नु परेको छ। विक्रम सम्वत 2051 सालमा अछामको साफे बगरदेखि बाजुरा जिल्लाको सदरमुकाम मार्तडीसम्मको 57 किलोमिटर सडकको तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गर्नुभएको थियो। सडक शिलान्यास भएको दिनदेखि सदरमुकाम मार्तडीसम्म सडक सञ्जाल निर्माण 10 वर्षभित्र सम्पन्न गर्ने आश्वासन दिएको थियो। तर तत्कालीन द्वन्द्वको कारण सडक निर्माणमा 10 वर्षपछि मात्रै सुरु भयो। यो त एउटा बाटो भयो। अर्को तितो यथार्थ भनेको निर्माण सुरु भएको 20 वर्षसम्म पनि सडकले पूर्णता नपाउनु दुःखद कुरा हो। साफे मार्तडी सडक खण्डको काम 23 वर्षसम्म पनि निर्माण पुरा नहुँदा त्यहाँका स्थानीयको सदरमुकाम मार्तडीबाटै गाडी चढ्ने सपना सपनामा मात्रै सीमित हुन पुगेको छ। दैनिक उपभोग्य वस्तु समेत जनताले सहज रूपमा पाउन सकेका छैनन्। अछामको साफे बगरबाट बाजुराको मार्तडीसम्मको 57 किलोमिटर सडक खण्ड मध्ये 29 किलोमिटर सडक 5 वर्ष अघि कालोपत्रे भइसकेको छ। तर प्राविधिक हिसाबले पनि न्यून जटिल देखिएको यो सडक निर्माणको लागि यतिका समय किन लाग्दैछ? एक रिपोर्ट। सडक शिलान्यास भएको 23 वर्ष पुरा, बनेको छैन बाटो सधैँ आश्वासनका कुरा।
यो दृश्य देख्दा तपाईले सोच्नुभयो होला कतै विकास निर्माणको काम पो हुन थालेछ र यो पनि सडक निर्माणले गति पनि लिन थालेछ। तर यो दृश्य हो अछामको साफे बगरबाट बाजुराको सदरमुकाम मार्ताडीसम्म जोड्ने सडक खण्डको। यो सडक भर्खर निर्माण सुरु भएको होइन। यो सडक त 23 वर्ष अघि तत्कालीन प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीले शिलान्यास गरेका हुन्। यो सडक खण्ड शिलान्यास भएको 23 वर्ष पनि बितिसकेको छ। 23 वर्ष अघि साफे बगरका स्थानीय वासीहरूमा निकै खुसी छाएको थियो। अछामको साफे बगरबाट बाजुराको सदरमुकाम मार्ताडीसम्मको 57 किलोमिटरको दूरीमा रहेको छ। 23 वर्षसम्म सडकको स्तर उन्नति होइन, दुर्गतिको अवस्थामा परिणत भएको छ। शिलान्यास गर्दा यो सडक 10 वर्षमा निर्माण सम्पन्न गर्ने कार्ययोजना थियो, तर विडम्बनाको कुरा 23 वर्षसम्म पनि यो सडक खण्डले पूर्णता पाउन सकेको छैन। सडक निर्माणले सुरक्षित यात्राको सपना देखेका जनताले आफ्नो मृत्युको कारण यही सडक हुनुपर्ने नियति समेत भोग्न बाध्य बनेका छन्।
हाम्रो यहाँनिर बाटो एकदमै जोखिम छ।
यहाँदेखि हामीले डान्साङ्गु पुग्नुपर्ने कोल्टी र यहाँ त अलि हिजो अस्ति डोजर लागेर अलिकति बनाइदिएछ र हामीलाई बाटो चाहिने भनेको यहाँ खरुको चट्टान पनि एकदम भिड छ, खतरा छ।
अछामको साफे बगरदेखि बाजुराको सदरमुकाम मार्ताडीसम्म जोड्ने 57 किलोमिटर सडक मध्ये 29 किलोमिटर सडक मात्र 5 वर्ष अघि पक्की सडक भएको थियो। बाँकी रहेको बार्जुगाडदेखि मार्ताडीसम्मको 28 किलोमिटर सडक अझै कच्ची छ। यो सडक खण्ड निर्माण गर्नका लागि भारतीय एक्जिम बैंकको सहयोगमा PS कन्स्ट्रक्सनले 68 करोडमा 2074 असारभित्र काम पूरा गर्ने शर्तमा ठेक्का सम्झौता गरेको थियो। कन्स्ट्रक्सन प्रणालीले पनि वर्षायामको बहाना बनाउँदै सम्झौता गरेको समयावधिमा आफूहरूले कार्य सम्पन्न गर्न नसक्ने बताउँदै आएको छ।
बाटो त अब अहिले बन्द छ। यसपालि बर्सात पनि अलिकति भारी भारी बर्सात भयो र पछिसम्म पनि भयो, लागिरहेछौँ। तपाईँको चाहिँ के छ भने पुलहरूको डाइभर्सनमा पनि अब पुलवालाले गर्नुपर्ने पनि हामीले नै गुइघाट खोला चाहिँ हाम्रो के अरे अर्को ताप्रीसेरा त्यो पुलहरूको डाइभर्सन पनि हामीले आफूले खोलिदिइरहेछौँ। मानवताको हिसाबले पनि अब हाम्रो उसमा नपरे पनि हामीले खोलिदिइरहेछौँ। अब बाटो पनि अब ठुलै पहिरो आएर अब ठुलो पहिरो आउँदा त एक दुई दिन अवरोध हुने भयो, नत्र त्यसलाई पनि हामीले उ गरिरहेको छैनौँ, खोलिदिइरहेकै छौँ। अझ बर्खाभरि नै चलाइयो भनौँ न गाडी, अहिले राप्कासम्म गाडी चलिरहेकै छ। अब सानो गाडीको लाइट गाडीको लागि हामीले मार्तडीसम्मै खोलिदिएका छौँ। र बर्सात अब कम भएपछि तत्काल बर्सात 4-5 दिन उग्रियो भने हामी मार्तडीसम्मै ट्र्याक ओपन गरिदिन्छौँ। ओपन त ट्र्याक ओपन छ, ठुला गाडीको लागि छैन, सानो गाडीको लागि ओपन छ। र बन्द त अब बर्सातको कारणले बन्द भइरहेछ। अब वर्षा बन्द भए पनि हामीले लागि पऱ्यो। यो आज हाम्रो चाहिँ यो 14 किलोमिटर कोलेना भन्ने ठाउँको पहिरो पनि यो अहिले सम्भव हुने खालको पहिरो होइन, यो धेरै माथिबाट 300 मिटर माथिबाट आएको पहिरो हामीले जबरजस्ती हाम्रो चाहिँ अब मेसिनको प्रवाह नगरिकन अब सर्वसाधारणलाई चाहिँ असहज हुन्छ भन्ने हिसाबले नै खोलिदिएको, तर खोल्न सक्ने स्थिति होइन। 2-4 दिन हाम्रो एक हप्ता यो बन्द हुने पहिरो हो।
कन्स्ट्रक्सन कम्पनीले समयमा नै सडक निर्माण सम्पन्न नगर्दा ज्यानको जोखिम मोलेर यात्रा गराउनु पर्ने यातायात व्यवसायी पनि बताउँदै आएका छन्। सम्बन्धित निकायले चासो नदिँदा हरेक वर्षायाम एउटै समस्या भोग्नु परेको उनीहरू गुनासो गर्छन्।
यो पहिला वर्ष यहाँभन्दा सरल थियो, यो वर्ष चाहिँ हामीलाई झनै यो ट्र्याक्टर फ्याक्टर चलाउन झनै गाह्रो भइरहेछ होइन। अब यहाँका जनताहरूलाई हिँड्न जै बस लगातार मात्तडी चल्छ भनेको थियो बर्सातमा, अहिले यहाँका पसेन्जर तल माथि जाने पसेन्जरलाई पनि धेरै गाह्रो भइरहेछ होइन। मान्छे हिँड्न पनि यताउता ढोल पहिरा जाने डर भइरहेछ, जिप कोनो मात्तडी पुग्दैन, बाटो बाटी जान्छन्।
यता प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्रीले भने बाजुराको सदरमुकाम मार्ताडीसम्मको सडक निर्माणका लागि जिल्लामा आएदेखि नै विभिन्न पहल मात्र गरिरहेको भन्दै पन्छिन खोजिरहेका छन्। वर्षातको समयमा कम्पनीलाई पनि सडक निर्माण गर्न समस्या भएकोले वर्षा रोकिएपछि मात्र काम गराउन पक्षमा उनी छन्।
साफे बगर मार्तरी बिचको चाहिँ सडक बिचको तिपडा भन्ने स्थानमा चाहिँ ठुलो पहिरो गएको छ र हिजो पहिरो गइराखेको अवस्थाले हिजो चाहिँ खुलाउन सकेन। आज पनि बिहानैदेखि दुईटा डोजर चाहिँ लागेको छ त्यो सडक खुलाउनुको निम्ति, तथापि अहिलेसम्म खुलेको छैन, भोलिसम्म खुल्ने बुझाएको छु। अहिले पनि चाहिँ पुनः पानी परेकोले चाहिँ त्यो सडक त्यो पहिरो चाहिँ सफा गरेर सडक खुलाउने काममा चाहिँ बाधा परेको छ र पानी रहे पश्चात फेरि त्यो खुलाउन सुरु गर्छ र जहाँसम्म भोलिसम्म चाहिँ बाटो खुल्छ। अब मार्तरीसम्म आउन पनि यो पानी रोकियो भने चाहिँ त्यो पानी रोकिएको एक दुई दिनमै आउने हामी प्रयासमा छौँ। अब त्योभन्दा अगाडि चाहिँ नि अब त्यसलाई चाहिँ छिटो सुधार गरेर चाहिँ ल्याउनु भन्ने चाहिँ मैले निर्देशन पनि गरेको छु। तथापि यो पानीको कारणले बर्सात अलि यतिखेर बर्सात बढी भइरहेको छ, त्यसले पनि हामीलाई चाहिँ अलिकति बाधा गरेको छ।
अहिलेसम्म मार्ताडीमा सहज रूपमा गाडी चलाउन पाइएको छैन। बाटो कच्ची भएकै कारण विभिन्न ठाउँमा जोखिमपूर्ण यात्रा गराउनु पर्ने बाध्यता भएको बताउँछन्। हिउँदको समयमा मात्र सदरमुकाम मार्ताडीबाट कच्ची सडकमै भए पनि यात्रा गर्ने बाजुरावासीका लागि वर्षातको समयमा जहिल्लै शास्ति खेप्नु पर्ने गरेको छ। वर्षायातमा सडकमा पहिरो र खोला नाला बढेपछि 3-4 घण्टाको जोखिम पैदल यात्रापछि मात्र सवारी साधनसम्म पुग्नुपर्ने बाध्यता रहेको छ। गत आर्थिक वर्षभित्र साफे मार्ताडी सडक कालो पत्रे भइसक्नु पर्ने हो, तर समयमै काम पूरा नहुँदा बाजुरावासीले वर्षायातमा जहिल्लै पैदल हिँडेर शास्ति पाउनु पर्ने अवस्था छ।
यस सडकलाई समयमै सडक डिभिजन कार्यालय र सम्बन्धित निकायले समयमै सडक सदरमुकामसम्म नियमित सञ्चालन गर्न सकेमा यस क्षेत्रका स्थानीयलाई सम्पूर्ण सेवा सुविधा लिन सकिने थियो। उल्टै ठेकेदार कम्पनीले विभिन्न उल्झन देखाउँदै 2074 असारभित्र काम पूरा गर्नेमा सडक निर्माण नगरी फेरि एक वर्षको म्याद थप गरेर आगामी एक वर्षभित्र सडक पूर्ण निर्माण गर्ने भनेर आश्वासन दिइरहेको छ। सडक शिलान्यास गरिएको 23 वर्षमा विभिन्न समयमा विभिन्न सडक कम्पनीले सडक निर्माण गर्ने भनेर यस सडकमा अरबौं खर्च भइसकेको छ। तर पनि अहिलेसम्म सडक पूर्ण रूपमा सदरमुकाम मार्ताडीसम्म नियमित सुचारू हुन सकेको छैन। जिल्लाका ग्रामीण भेगका जनतालाई सडक समयमै निर्माण भएपछि पैदल हिँडेर शास्ति भोग्ने गरेका छन्। कति बिरामीहरूले त समयमा उपचार नपाएर ज्यान गुमाइसकेका घटनाहरू छन्। यता व्यापारीहरूले पनि महँगो भाडा दरमा खच्चड र मान्छेमा भारी बोकाउनु पर्ने बाध्यता नै छ। तर यति धेरै समस्या हुँदा पनि जनप्रतिनिधिले ध्यान दिएका छन्, न त सडक विभागले नै।
सडक शिलान्यास भएको 23 वर्ष पुरा, बनेको छैन बाटो, सधैँ आश्वासनका कुरा। दर्शकवृन्द, सडकको समस्याका कारण बर्सातमा दिनहुँ महँगो दरमा खाद्यान्न किनेर खानुपर्ने बाध्यता छ बाजुरावासीसँग। बर्सातको समयमा यो सडक कच्ची भएकै कारण सदरमुकाम मार्तडीसम्म आंशिक रूपमा यातायात चल्ने गरेको पाइन्छ। सडक माथिबाट आएको पहिरोले गर्दा यातायात अवरुद्ध हुने गरेको छ। बाध्यता भनौँ या सडकको दुर्दशा, स्थानीयले घन्टौँसम्म पैदल यात्रा गरेर यात्रा गर्नुपर्ने बाध्यता रहँदै आएको छ वर्षौंदेखि। सडक माथिबाट आउने पहिरोका कारण र निरन्तर वर्षा भइरहने भएकोले स्थानीयहरू कष्टकर यात्रा गर्नुपर्ने बाध्यता जिउका त्युँ रहेको छ। यस बीचमा गठन भएका विभिन्न सरकारले पनि यस सडक निर्माणलाई प्राथमिकता दिन्छु भनेका हुन्, तर पनि अहिलेसम्म निर्माण कार्य पुरा हुन सकेको छैन। उसो त जिल्लामा 5 जना सांसदहरू छन्, उनीहरूले पनि बाजुराको सडकलाई प्राथमिकता नदिएको स्थानीय बताउँछन्। खै त यस सडकलाई पहिलो प्राथमिकतामा राखिएको भनेर विभिन्न पटक मन्त्री परिषदमा निर्णय भएको। सडक निर्माणमा ढिलाइ हुँदा त्यहाँका स्थानीय सरकारवालाले खै त ध्यान दिएको? एक रिपोर्ट। बर्सातमा सडक अवरुद्ध हुन्छ हरेक साल, 57 किलोमिटर सडक 23 वर्ष, के हो यस्तो चाल?
नेपालको राजधानी काठमाडौँबाट टाढाको दूरीमा रहेको दुर्गम जिल्ला हो बाजुरा जिल्ला। यो जिल्ला पूर्ण रूपमा राजधानीको सडक सञ्जालसँग समेत गाँसिन पाएको छैन। बाजुरा जिल्ला सुदूरपश्चिमको भूदृष्टिले मात्र होइन, विकास निर्माणको कामले पनि पिछडिएको छ। यो जिल्ला शिक्षा, स्वास्थ्य, रोजगारी लगायत विकासका सूचाङ्कमा अन्तिम स्थान 75औं स्थानमा पर्दै आएको छ। यस क्षेत्रको भौगोलिक विकटतालाई विकसित बनाउन तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीदेखि धेरै नेताको आश्वासन त आयो, तर आश्वासन भन्दा अरू केही पाउन सकेको छैन। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले त विकास निर्माणलाई तीव्रता दिने भन्दै 57 किलोमिटर सडकको शिलान्यास समेत गर्न भ्याए, तर त्यो सडकको हालत देख्दा लाजमर्दो अवस्थामा छ। बाजुराले शिलान्यास र आश्वासन बाहेक अरू केही पाउन सकेन। कछुवाको गतिमा काम गर्ने कन्स्ट्रक्सन कम्पनीहरू र वास्तै नगर्ने सरोकारवाला निकायले गर्दा स्थानीयहरू सयौं वर्षदेखि एउटै प्रकारको समस्या भोग्न बाध्य छन्। सडक लगायत विकासको मुख्य मुख्य पूर्वाधारमा ढिला सुस्ती हुँदा नै आफूहरू निकै पछाडि पर्न थालेका स्थानीयहरूको गुनासो छ।
यो हो बुढीगङ्गा 4 कोल्याना हो घर। यो आज 2 दिन 3 दिन भयो पहिरो आयो। यो मान्छेहरू अस्तव्यस्त भयो, आधा चाहिँ पारीबाट गयो, पुल तरेर झडङ्गा मिल्यो। यो कोर्दोको बिजुली चाहिँ सबै नदीहरू तारहरू नदीमा छ विद्युतको।
अनि पहिरोको यो सम्भावना छैन, अझै पनि पहिरो आउने सम्भावना छ। गाडीहरूको फिक्स छैन। यो प्रशासनको हो चाहे ठेकेदारहरूको गल्ती हो सर।
दूर दराजमा रहेका ती निमुखा जनताको भोटले माथि पुगेका र जनतालाई विकासको प्रतिज्ञा गरेको नेताले समेत बाजुरालाई भुल्न थालेका स्थानीयवासीहरूको दुखेसो छ। हरेक वर्ष सडकको कारण खाद्यान्न अभाव समेत हुँदै आएको छ। यस जिल्लामा खडेरी बाढी पहिरोका जोखिम दिन प्रतिदिन बढ्दै गएको छ, तर यसप्रति कुनै नेताको ध्यान जान सकेको छैन। प्रकोप र जोखिमले मृत्यु भएपछि संवेदना दिने र केही राहतको घोषणा गर्ने प्रवृत्तिले बाजुरावासी पनि अछुतो हुने त कुरै भएन। बाजुराको विकास गति नलिनु मुख्य कारक तत्त्व सडक नै बनेको छ। मन्त्री परिषदले समेत सयौं पटक बाजुरामा विकास निर्माण गर्ने निर्णय गर्छ, तर बाजुरा नै पुग्न नपाई त्यो निर्णय हराउन थाल्छन्। हरेक मन्त्रीमण्डलमा बाजुराको प्रतिनिधित्व भन्दै भागबण्डा खोज्ने उनीहरू कहिले पनि बाजुरालाई विकास निर्माण गर्ने जिम्मेवार आफ्नो हो भनेर जिम्मेवार बोध भन्ने हुँदैन। हरेक नेताबाट आश्वासन मात्रै पाउने जनतालाई त बानी नै परिसकेको छ।
बाटोघाटो बन्द भइराखेको छ, ट्र्याक्टरहरू चलिराखेको अवस्था छैन। अब ठेकेदारहरूले पनि अलिअलि काम चलाउ हिसाबले बाटो काटिदिए त अहिलेसम्म बाटो असारसम्म क्लियर गर्नुपर्ने हो पिचको, त्यो पनि धेरै ठाउँमा डबल कटिङ पनि गर्न बाँकी छ। त्यसैले एकदमै सास्ती भइराखेको अवस्था छ। अब लगभग 150 भन्दा बढी व्यापारीहरू यो मार्तडीमा बस्ने गरेका छन्। अनि सामान पहिलेको तुलनामा अब खच्चरमा बोकाउनु पर्ने अवस्थाले गर्दाखेरि लगभगै केजीमा 5-7 रुपियाँ बढी तिर्नुपर्ने कारणले अब जनताहरू एकदमै मारमा परिराखेको अवस्था छ। अनि अब राजनीतिक दल र यहाँका सरकारवाला निकायहरूले पनि अलि चासो कमै देखाए जस्तो हामीलाई महसुस भइराखेको छ। त्यसैले सबैले यसमा ध्यान दिन जरुरी देखिराखेको अवस्था हो।
विकास निर्माणको केही गति लिएको साफे मार्तडी सडक खण्ड अन्तर्गतको 57 किलोमिटर बाटो मध्ये 28 किलोमिटर मात्र बार्जुगाढसम्म 5 वर्ष पहिले पक्की भएको थियो। निर्माण भएको सडक पनि गुणस्तरीय नहुँदा सडक छेद विच्छेद भई बिग्रिएर उही पुरानो अवस्थामा फर्किन थालिसकेको छ। पहिलो चरणमा 28 किलोमिटर पनि 3 कम्पनी मधुकन, कन्ट्रिज र लुम्बिनी जेबीको साझेदार 39 करोडमा निर्माण भएको थियो भने त्यसपछि दोस्रो चरणमा बाँकी 29 किलोमिटर बाटो पक्की सडक बनाउन ठेक्का PS कन्स्ट्रक्सनले सम्झौता गरेको थियो। तर समयमा नै निर्माणको काम सम्पन्न गर्न नसक्दा बाजुरावासी निरन्तर दुख भोग्न बाध्य छन्।
अनि तपाईँ बिहानदेखि अहिलेसम्म यतै हुनुहुन्छ, अहिलेसम्म यतै किन रोकिनु भयो त?
हजुर, अब बाटो अप्ठ्यारो हुनाको कारणले हो हजुर। अब बिहान 6 बजीतिर हामी हिँड्या हौँ, अब अहिले त लगभग कति 9-10 बज्नै लाग्यो। अब 1 किलोमिटर पनि हिँड्न सकिएको छैन। अब बाटो यस्तो छ, के गर्ने अब?
हो, हुन त यस जिल्लाबाट 5 जना सांसदहरूले प्रतिनिधित्व पनि गर्छन्। उनीहरूले प्रतिनिधित्व गर्ने धन्दा अरू केही भूमिका खेल्न सकेका छैनन्। यति धेरै सांसदहरू हुँदा पनि सडक निर्माणको लागि कुनै पहल नगरेको जिल्लावासीहरूको गुनासो छ।
अब आज 6 दिन भइसक्यो गाडी लोड भएर आएको, अनि सेरादेखि अब यहाँसम्म बजुरी नगरपालिकाकै अब रोडका लागि चाहिँ बजुरी लिएर आयो। तर अब के हिजो डोजर आयो, आएर पनि अलिअलि अलिअलि बनायो होइन। अब त्यत्तिकै चाहिँ अब त्यो तरिकाले केही रोडै भएन। अब यो समस्या चाहिँ तपाईँहरूले देखिहाल्नुभयो। अब यस्तो समस्यामा त यार अलिकति यत्रो नगरपालिका अनि पिएसले चाहिँ मजाले कारागारसम्म रोड खुल्ला हुन्छ, रेगुलरै गाडी जान्छन् भनेर भनिएको छ। अब उसले यार यो रेगुलरै तरिकाले चाहिँ बनाउनु पर्यो, सञ्चालन हुने तरिकाले हुनु पर्यो कि बाटै ब्लक छ भने चाहिँ रेगुलरै हुने। यो त हामीलाई अनावश्यकको दुःख र खालि डिजल खर्च, गाडी घोलाइ, हाम्रो अनावश्यकको दुःख मात्र भयो क्या। हेर्नुहोस् अब यहाँको अब यही तरिकाले हो भने उनीहरूले अहिले ट्रक चाहिँ तिपाडाभन्दा माथि आइरहेको छैन होइन। अब माल कसरी ढुवानी हुने त, कसरी हुने, ट्र्याक्टरै र जीवै आउन त यस्तो गाह्रो छ। अब यहाँको अरूलाई कसरी सुरक्षित तरिकाले चाहिँ आउन सकिन्छ? बाटो चाहिँ रोड जसरी हुन्छ एकदम क्लियर बनाउनु पर्यो क्या, आज भोलि जसरी हुन्छ हेर्नु।
बेला बेलामा स्थायीवासीले पनि सडक लगायत विभिन्न पूर्वाधारको माग राख्दै आन्दोलन गर्ने गरेका छन्, तर आन्दोलनले भने कुनै निष्कर्ष पाउने गरेको छैन। कच्ची सडक त्यसैमा पनि हिलाम्मे र साँगुरा सडकमा जोखिम यात्रा गराउँदै आएको चालकहरूको भनाइ छ। सडकमा विगत 8 वर्षदेखि बस सेवा दिँदै आएका चालक भोजबहादुर शाही बताउँछन्, सडकको स्तर उन्नति नहुनुमा यस क्षेत्रका मान्यजन्य ठूला बडाकै कमजोरी भएको आक्रोश पोख्दै आएका छन्।
लिएर लगाइने लागि चानाको हुनाले। रोड अन्तर्गत होला गरी अन्तर्रात भइरहेको होला। अब कर्णाली 2000 होला, होइन, त्यो पैठामा आएको तीव्र गतिले गाडी आएको रोड बनेन।
उनीहरू सडकको जस्तो अवस्था भए पनि ज्यान र यात्रुको जोखिम मोलेरै सवारी चलाउन बाध्य भएको बताउँछन्।
यहाँ धेरै धुलो।
धेरै मानिसको आवत जावत हुने सदरमुकामदेखि ग्रामीण भेगसम्मको सडकको अवस्था उस्तै छ। यही कारणले अकालमा नै कति मानिसले ज्यान गुमाउनु पर्ने हो भन्ने पिरोले स्थानीयवासीको रहेको छ। हो, समयमा नै यसतर्फ ध्यान जान नसके राज्यले ठूलो क्षति समेत भोग्नु पर्ने हुन्छ।
बर्सातमा सडक अवरुद्ध हुन्छ हरेक साल। 57 किलोमिटर सडक 23 वर्ष, के हो यस्तो चाल? दर्शकवृन्द, भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचन पश्चात स्थानीय तहमा जनप्रतिनिधिहरू पनि छनौट भइसकेका छन्। उनीहरूले पनि चुनावी नारामा बाजुराको सडकलाई पहिलो प्राथमिकतामा राखेका थिए, तर सडक चुनावी नारामा मात्र सीमित भएको छ। अहिलेको अवस्था हेर्ने हो भने जिल्लाका 9वटै स्थानीय तहमा सडक सञ्जाल जोड्ने आश्वासन मात्रै बाँडिए, तर सडक अहिले बर्सातको समयमा ग्रामीण सडक पनि अवरुद्ध रहेका छन्। थप उल्टै स्थानीय तहमा सडक समस्याले जरा गाडेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बाजुराको साफे मार्तडी सडक खण्डको दुरावस्था र सडक शिलान्यास भएको 23 वर्ष बितिसक्दा पनि सडक निर्माण कार्य अलपत्र परेको, त्यस्तै सदरमुकाम मार्तडी कोल्टी सडक खण्ड शिलान्यास भएको 18 वर्षसम्म अधुरै रहेको विषयमा कुराकानी गर्दैछौँ। सडक डिभिजन र सडक निर्माण कम्पनीको लापरवाहीले सडक निर्माण कार्यमा ढिलाइ हुँदा बाजुरावासीले भोग्दै आएको समस्याको प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। बाजुरा जिल्ला सुदूरपश्चिमको विकट पिछडिएको जिल्लाको रूपमा परिचित छ। बाजुरा जिल्ला शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात लगायत विकासका सूचकाङ्कमा 75 स्थानमा पर्छ। विक्रमसम्म 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गर्नुभएको अछामको साफे बगरदेखि बाजुरा जिल्लाको सदरमुकाम मार्तडीसम्मको 57 किलोमिटर सडक 20 वर्ष पुरा हुँदा पनि नबन्नु कहाँसम्मको विडम्बना हो। सडक निर्माणमा ढिलाइ, स्थानीयलाई शास्ति, बहानाबाजी गर्दै जहिले किन ढिला सुस्ती?
बाजुराको सदरमुकाम मार्तडीसम्म जोडिने एकमात्र सडक निरन्तरको वर्षाले अवरुद्ध भएको छ। जिल्लामा 2 हप्तादेखि सडक अवरुद्ध हुँदै आएको छ। सडक अवरुद्ध भएसँगै बाजुरावासीले हरेक पटक शास्ति बेहोर्दै आएका छन्। यस वर्षको असार मसान्तभित्र सदरमुकाम मार्तडीसम्म पक्की सडक बन्ने संकेत देखिएपछि केही महिना अघि खुसी भएका बाजुराली जनताहरूमा यति बेला निराशा छाएको छ। विक्रम सम्वत 2051 सालमा शिलान्यास गरिएको यो सडक 21 वर्ष पुरा भइसक्दा पनि सदरमुकाम मार्तडीसम्म पक्की सडक बन्न सकेको छैन। 22 वर्षको अवधिमा सडक निर्माणको जिम्मा पाएका विभिन्न ठेकेदार कम्पनीहरूको चरम लापरवाहीका कारण सडक समयमै सदरमुकाम मार्तडीसम्म निर्माण हुन नसकेको हो। कति स्थानको सडक त खेल मैदानमा समेत परिणत हुन थालिसकेका छन्। बाजुरामा भएका नदीहरूमा समेत अझै पुल निर्माण हुन सकेको छैन भने साफे मार्तडी सडक खण्डको 57 किलोमिटर सडक मध्ये 42 किलोमिटर सडक ओटासिल भएको छ। ओटासिल भएको सडक पनि पहिरोले गर्दा छेद विच्छेद भएको छ र बाँकी 15 किलोमिटर सडक कच्चिने अवस्थामा छ। वर्षाको समयमा त झन यस सडक अन्तर्गत बीचबीचमा सडक माथिबाट आएको पहिरोले गर्दा विभिन्न ठाउँमा अवरोध समेत हुने गरेको छ। वर्षकै कारण देखाउँदै सदरमुकाम मार्तडीको दुनीहाट बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि हुँदै आएको छ। दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि भएपछि सर्वसाधारणहरू भने निकै मारमा परेका छन्।
दुई सातादेखि अवरुद्ध हाम्रो बाजुरा जिल्लाको सडक अझै पनि सुचारू हुन सकेको छैन। यसको मार हामी बाजुराली जनताले खेप्नु परेको छ। बजारको मूल्यदेखि लिएर हामीले अरू उपभोग्य सामानहरूको मूल्य आकर्षित गर्दा यहाँको स्थानीय सरकारदेखि लिएर प्रशासनले चासो नदेखाएका कारण हाम्रो यो सडक अझै पनि सुचारू हुन सकेको छैन। यसको तत्काल सुचारू यातायातका साधन सबै तत्काल सुचारू होस् भन्ने हाम्रो चाहना छ र यस स्थानीय सरकारदेखि लिएर प्रशासनले छिटोभन्दा छिटो यसको चासो देखाएर हामी बाजुराली जनताको सेवा सुविधामा कुनै पनि अप्ठ्यारो नपार्दिन हुन हामी जनताको यही माग छ।
व्यवसायीले वर्षातमा महँगो दरमा खच्चड र भेडामा सामान ढुवानी गर्नुपर्ने हुन्छ। अहिले यस सडकमा चल्ने विभिन्न यातायातका साधनहरू पनि बीच बाटोमै अलपत्र पर्ने गरेका छन् भने सदरमुकाम मार्तडीमा आउने र सदरमुकाम मार्तडीबाट धनगढी, महेन्द्रनगर र नेपालगञ्ज जाने यात्रीहरूलाई निकै समस्या भएको छ। कतिपटक त हप्तौं दिनसम्म पनि सडक अवरुद्ध हुने गरेको स्थानीयहरू बताउँछन्।
मार्तडी तिपडा सडक खण्ड नबन्नेका कारण सवारी साधन चलाउँदा 3 वर्ष भइसक्यो। अहिलेसम्म मार्तडीसम्म पनि गाडी पुग्न सकेको छैन। यो सडक खण्ड अथवा सरकारी सडक डिभिजन कार्यालय अथवा ठेकेदार सडक मर्मत गर्नलाई जानकारी पहल यो पहल चाल्नु पर्यो।
बाजुरा जिल्लाका जनताका विषयमा ठेकदारहरूले रोड काट्दाखेरि अझ पनि बाटो सही भएको छैन। किनभने अहिले भर्खरै यहाँ चाहिँ गोलिया बोकेको ट्र्याक्टरहरूलाई दुई दुई तिन तिन घन्टाहरू लगाएर तान्दा पनि अझ रोड क्लियर भएको छैन। फेरि रोड अझ अलिकति पानी पर्ने बित्तिकै फेरि रोड चाहिँ एकदमै भत्किने सम्भावना अनि चाहिँ गाडी नचढ्ने सम्भावना छ। यसमा चाहिँ साह्रै गल्ती छ, बाजुरा जनतालाई असुविधा छ र ठेकदारहरूको गल्ती हो कि अथवा कसको प्रशासनको गल्ती हो कि अथवा यहाँ राज्यको गल्ती हो, कसको गल्ती हो, यसमा साह्रै असुविधा छ। हजुर।
22 वर्षसम्म पनि सदरमुकाम मार्तडीसम्म पक्की सडक बन्न सकेको छैन। 14 किलोमिटर कच्ची सडकमै भए पनि जिल्ला सदरमुकाम मार्तडीसम्म असारको दोस्रो सातासम्म यातायात सञ्चालन भएका थिए। एकातिर तीव्र गतिमा निर्माण भइरहेको साथै मार्तडी सडक खण्ड अन्तर्गतको बार्जुगाडदेखि मार्तडीसम्मको सडक कालोपत्रे र सडकको डबल कटिङमा समेत समस्या भएको मार्तडीसम्मको सडक निर्माणको काममा बाधा पुगेको पीएस कन्स्ट्रक्सनले बताउँदै आएको छ। सडक अवरुद्ध भएपछि सदरमुकाम मार्तडीबाट यातायातसम्म पुग्नका लागि सर्वसाधारणले 5 घण्टाको पैदल दूरी हिँड्नुपर्ने बाध्यता छ। यदि सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले सम्झौता अनुसार समयमै काम सम्पन्न गर्ने हो भने बाजुरावासीले सदरमुकाम मार्तडीबाटै यातायात सेवा लिन सक्नेछन्।
सडक निर्माणमा ढिलाइ, स्थानीयलाई शास्ति, बहानाबाजी गर्दै जहिले किन ढिला सुस्ती? दर्शकवृन्द, बाजुरा जिल्लाको सदरमुकाम मार्तडीबाट पूर्वी उत्तरी क्षेत्रको एक नगरपालिका सहित 3 गाउँपालिकाको मुख्य व्यापारिक केन्द्र मानिँदै आएको कोल्टी बजारका लागि मार्तडी कोल्टी सडक खण्ड शिलान्यास भएको 18 वर्ष पुरा भएको छ। 17 वर्ष अघि शिलान्यास गरिएको सो सडक अहिलेसम्म सडकको स्तर उन्नति हुन सकेको छैन। सदरमुकाम मार्तडीबाट झन्डै 40 किलोमिटर लम्बाइ रहेको सो सडकको हालसम्म निर्माण कार्य सम्पन्न भएको छैन। यो सडकको स्तरोन्नति नहुनुमा सडक विभागको चरम लापरवाही भएको देखिन्छ। मार्तडीदेखि कोल्टीसम्मको सडकलाई मार्तडीबाट विक्रमसम्म 2056 सालदेखि विक्रमसम्म 2062 सालमा जिल्ला विकास समिति बाजुरा अन्तर्गतको RCIWले जनतालाई खाद्यान्न चामल उपलब्ध गराएर सडक निर्माण सुरु गर्न लगाएको थियो। पछिल्लो समयमा यही सडक निर्माणको लागि विभिन्न सङ्घ संस्था र सरकारी निकायले गरी झन्डै 50 करोड बढीको रकम खर्च गरिसकेको पाइएको छ। तर पनि अहिले यस सडक मार्तडीदेखि कोल्टीको दानु साँघुसम्म सञ्चालनमा छ। यसै जिल्लाबाट प्रत्यक्ष निर्वाचित सांसदले आफ्नो योजना छल्न पाउने भएपछि यस जिल्लाबाट सांसद बनेका कर्णबहादुर थापाले मार्तडीदेखि कोल्टी पिलुचौर सामपाटा सडक अन्तर्गतको सडक योजना छनौट गरेका थिए। सोही सडक निर्माणका लागि सडक विभागले 2 वर्ष अगाडिबाट लुम्बिनी बिल्डअप कन्स्ट्रक्सनलाई 36 करोड 36 लाखमा सडक निर्माण गर्नका लागि सडक विभागले सम्झौता गरेको थियो। अवरुद्ध सडक हुँदा उपभोग्य सामानको अभाव, स्थानीय प्रशासन किन मौन, पुगेन है दबाब।
नेपालमा हरेक जसो विकास निर्माण काममा ढिलाइ हुने गरेको छ। कहीँ कसको कमजोरी त कहीँ कसको। हरेक तह र तबका विभिन्न सेटिङ नमिलेसम्म काम नै नहुने गलत परिपाटी विकसित भएको छ। व्यवस्थापिका संसदको विकास समितिले सडक विस्तार र पुल निर्माणको काममा तीव्रता दिन सरकारलाई निर्देशन दिएको छ। यी यस्ता निर्देशन सुनिएको यो पहिलो पटक भने होइन। सरकारको नीति नियम तथा कार्यक्रम तर्जुमा नगर्ने नकारात्मक प्रवृत्तिको कारण नेपाली समाजमा विकासका कामले तीव्रता पाउन सकिरहेको छैन। सडक विस्तार र पुल निर्माणको काममा ढिलाइ नगर्न व्यवस्थापिका संसदको विकास समितिले सरकारलाई पटक पटक सचेत गराएको छ, तर काम शून्य प्राय। निर्माण कार्यमा प्राय यस किसिमका समस्याहरू आइरहने गर्दछन्। निर्माण कार्य गर्नु अघि एउटा खाका तयार पारिन्छ। उक्त खाकामा निर्माण कम्पनीलाई प्रस्ताव आह्वान गरी उपयुक्त र योग्य निर्माण कम्पनीलाई कामको जिम्मेवारी दिइन्छ। विकास निर्माणको निश्चित प्रक्रियालाई नै बेवास्ता गर्दै नेताको दबावमा विकास निर्माणमा मन लाग्दी भएको जनगुनासोहरू पनि नसुनिएको होइन। यस्तै कुनै स्थानमा त विनियोजित भएको बजेटको समेत सदुपयोग भएको पाइँदैन। भर्खरै सम्पन्न भएको स्थानीय तह निर्वाचनबाट पनि बाजुरावासीले जनप्रतिनिधि पाइसकेका छन्, तर जनप्रतिनिधिको काम भने प्रभावकारी र जनउत्तरदायी हुन सकिरहेको छैन। होइन भने जग खनेको वर्षौंसम्म जनताले विकासको आभास पाइसकेका हुन्थे अनि 20 वर्ष अघि शिलान्यास भइसकेको कच्ची सडकमा ज्यानै जोखिममा राखेर वर्षायाममा पहिरो जाने जोखिमयुक्त बाटोमा बाध्यात्मक ढङ्गले यात्रा गर्नुपर्ने थिएन। त्यसैले जनताले राजनीतिको परिभाषा अनुरूप जनप्रतिनिधिले काम नगरेको गुनासो गरिरहन्छन्। एकातिर आवश्यक स्थानमा हुने गरी नीति नै बन्दैन, अर्कोतर्फ बनेका नीति तथा नियमको समेत कार्यान्वयन हुँदैन। यो अवस्थामा जनता निकै मारमा परेका छन्। एकातर्फ न्यूनतम मानवीय आवश्यकता समेत परिपूर्ति हुन सकेको छैन बाजुरामा। त्यसमाथि शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार जस्ता हरेक पाटोमा पछाडि परेको छ। त्यसमाथि बन्नुपर्ने र आवश्यक पूर्वाधार समेत विकास गर्न ढिलाइ हुँदा बाजुरावासी आफूहरूलाई राज्यले ठगेको गुनासो गरिरहेका छन्। प्रायजसो समाचार आउँछ बाजुरामा पाठ्य पुस्तक पुर्याउन नसक्दा पढाइ समेत प्रभावित भयो भनेर। अर्कोतर्फ छाउपडी प्रथाले पनि ग्रसित बनाएको छ। राज्यले महिला सशक्तिकरणका लागि जतिसुकै कार्य योजना र अधिकार उपलब्ध गराउने भने पनि सुदूरपश्चिमका महिलाहरू भने अहिलेसम्म पनि छाउपडी जस्तो गलत कुप्रथाबाट पीडित हुनु परेको यथार्थ हाम्रो सामु छ। अधिकांश एनजिओ तथा आइएनजिओहरूले कार्यक्षेत्र बनाएर रकम खर्चेको भए पनि त्यो रकम बालुवामा पानी हाले जस्तो भएको छ। सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुराका ग्रामीण क्षेत्रमा विकास निर्माण पनि निकै धीमा गतिमा हुने गरेका छन्। त्यसकारण जननिर्वाहमुखी खेतीपातीको पद्धति अपनाएका सुदूरपश्चिमेलीहरूमा अहिले भोकमरीको त्रास समेत बढेको अवस्था छ। सरकारले हरेक वर्ष सुदूरपश्चिममा विकास गर्ने नाममा बजेट विनियोजन गर्छ, तर परिणाम शून्य प्राय। यो वर्षौंदेखि हरेक सरकार र विशेष गरी सुदूरपश्चिममा राजनीति हाँक्नेहरूले एजेन्डा बनाएको विषय हो, तर सत्ताको बागडोर सम्हालेकाहरूको नजर दूर दराजका बस्तीहरूमा पुग्नै सकेको छैन। त्यसैले त सुदूरपश्चिमेली जनता प्रश्न गर्दैछन्, विकट र ग्रामीण भेगको अभावसँग कतिन्जेल फोहोरी राजनीति गर्ने हो? विकास र समृद्धिको बहस मात्रै कतिन्जेल गर्ने? अब पहल कदमी लिन ढिला भइसकेको छ।
अवरुद्ध सडक हुँदा उपभोग्य सामानको अभाव, स्थानीय प्रशासन किन मौन, पुगेन है दबाब। दर्शकवृन्द, तितो तर यथार्थ, नेपालका हरेक क्षेत्रमा दण्डहीनता मौलाएको छ। कहीँ शिलान्यास गरेको 23 वर्षदेखि बाटो बन्दैन, कहीँ जिन्दगीभरको कमाइले बनाएको घर भूकम्पले एकै मिनेटमा भत्काएर बेघरबार बनेका भूकम्प पीडित 3वटा हिउँद र बर्खा खुल्ला आकाशमुनि गुजारिरहेका छन्। कहीँ बाढी पीडितलाई कुहिएको खाद्यान्न वितरण गरिन्छ। मुगलिन नारायणगढ सडक खण्डको हविगत त्यस्तै छ। खाने नुनको लागि पुरै एक दिनको बाटो हिँड्नुपर्ने नेपालीकै बाध्यतामाथि ती प्रभावित तथा पीडितहरूको मत बटुलेर सत्तामा बसेकाहरूलाई भने पीडितको दिनचर्याबारे कुनै चासो नै छैन। यसरी हरेक क्षेत्रमा राज्यद्वारा असल नीति र त्यसको कार्यान्वयनको अभावमा जेलिएका जनताको धैर्यताको बाँध टुट्यो भने महँगो मूल्य चुकाउनु पर्छ भन्ने यथार्थलाई सरकारको नेतृत्वले बुझ्ने प्रयाससम्म पनि गरेको छैन। एकातिर राज्य संयन्त्रबाटै ठगिएका तथा लुटिएका समाचारहरू छरपष्ट हुन्छ, उता मोटर बाटोको अभावमा सुत्केरी महिलाले बाटैमा ज्यान गुमाउँछिन् र त जनता आजित छन्। सरकार वाद विवाद र राजनैतिक खिचातानी भन्दा माथि उठेर जनताको पीडालाई आत्मबोध गर्न अग्रसर होस्। 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गर्नुभएको अछामको साफे बगरदेखि बाजुरा जिल्लाको सदरमुकाम मार्तडीसम्मको 57 किलोमिटर सडक निर्माण यथाशक्य सम्पन्न हुनैपर्छ। कहाँ, कसरी, किन र कसको लापरवाहीका कारण सडक निर्माण हुन नसकेको हो, सरोकारवाला निकाय र सरकारले त्यो पत्ता लगाउन जरुरी छ। हाम्रो आग्रह यति। मिसन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806 मा तथा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, बाजुरा सहकर्मी मदन विकको सहयोगमा तयार पारिएको मिसन न्यूज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।